दुबई युएईबाट श्याम सेन्चुरीको खुल्ला पत्र हाम्रा कान्छा न्यायाधीशलाई रबि लामिछानेलाई न्याय दिलाइ खाडीबाट लेख्नुभएको छ। यो चाहिँ हाम्रो नितिज राईलाई, यो चाहिँ न्यायाधीश नितिज राईको लागि खाडीबाट लेख्नुभएको छ र म यो आज सुनाउन गइरहेको छु। आदरणीय न्यायाधीशज्यू, सादर नमस्कार। मेरो नाम श्याम सेन्चुरी हो। मेरो घर पोखरा हो। म अहिले खाडी छु। यो बिरानो खाडी मुलुक युएईदेखि हजुर सामु केही बिन्ती बिसाउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेज्यूको मुद्दा हजुरको इजलासबाट सुनवाई हुँदै रहेछ। हजुर त जिल्ला अदालत कास्की मात्र होइन, देशभरको न्यायालयमा कार्यरत 468 जना मध्ये सबैभन्दा कान्छो न्यायाधीश हुँदो रहेछ। मैले सामाजिक सञ्जालमा देखेको थिएँ, 2047 साल भदौमा जन्मिएको हजुर अहिले 35 वर्षको हुनुभएछ। म उमेरले 38 वर्षको भएँ। उमेरको हिसाबले हजुर मभन्दा 3 वर्षले कान्छो हुनुहुँदो रहेछ। तर हजुर आफ्नो पढाइ, क्षमता, खुबीको आधारमा न्यायाधीश जस्तो सम्मानित र उच्च पदमा हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई रिहा गर्ने वा पूर्वपक्षका लागि जेल चालन गर्ने भन्ने आदेश हजुरकै हातमा छ। 3 करोड नेपाली जनताको ध्यान अहिले हजुरतिरै आकर्षित भएको छ। आफ्नो घर परिवारको खुसीको लागि र सुनौलो भविष्य कोर्नको उद्देश्यले बाध्यतावश खाडीको 45-50 डिग्री सेल्सियस तापक्रममा बेल्चा चलाइरहेका कयौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले अन्तिम आशा र भरोसा साथी भरोसा हजुरमाथि अडिएको छ। 3 करोड नेपाली जनताका ढुकढुकी जनप्रिय नेता कसैलाई बेचेर होइन, बेचिएका कयौँ चेलीबेटीलाई उद्धार गरेर, कसैलाई रुवाएर होइन, रोइरहेका।